सत्तारूढ नेकपा एमालेका उपाध्यक्ष भीम रावलले पञ्चेश्वर परियोजना अघि बढाउने विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले भारतसँग के कुरा गर्नुभयो भन्नेबारे आफूले जान्न चाहेको उल्लेख गरेका छन्। उनले पञ्चेश्वर परियोजना कसरी अघि बढाउने भन्ने विषयमा संयुक्त पत्रकार सम्मेलनमा जानकारी नगराएकाले आफू यस विषयमा अनभिज्ञ रहेको पनि बताए। पञ्चेश्वरको विषयलाई लिएर हाम्रो पार्टी फुट्यो। म त्यो क्षेत्रको बासिन्दा भएकाले मलाई धेरै छुन्छ। 10 वर्षमा महाकाली सन्धिको पुनरावलोकन गर्ने भनिएको छ। 20 वर्षमा पनि डिपिआर बनेको छैन। यो कुरा भारतलाई स्मरण गराउनु भयो कि भएन भन्ने मलाई जिज्ञासा छ। रावलले भने, भ्रमणमा यस्ता ठोस कुराहरूलाई छलफल हुनुपर्छ कि सहमति हुनुपर्यो, विमति छ भने नेपाली जनताले थाहा पाउनु पर्यो, भारतले के भन्दैछ। उपाध्यक्ष रावलले तराईमा हुने डुबान समस्या समाधानका विषयमा पनि प्रधानमन्त्री ओली नेतृत्वको नेपाली प्रतिनिधि मण्डलले भारतसँग कसरी विषय उठान गर्यो भन्ने प्रश्न समेत गरे। तराईमा डुबान हुन्छ, हाम्रा लाखौं जनता त्यसबाट वर्षेनी प्रभावित हुन्छन्, त्यो विषयमा भारतसँग कुरा भयो कि भएन? रावलले भने, संयुक्त वक्तव्यमा मैले यो कुरा देखिनँ, यसबारे कुरा भयो कि भएन मैले केही थाहा पाइनँ। उपाध्यक्ष रावलले मुलुकको साझा हितका विषयमा सहकार्य गरेर अघि बढ्न प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसलाई पनि आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीको यस पटकको भ्रमण अत्यन्तै खतरनाक भएको दावी गरेका छन्। प्रधानमन्त्री ओलीज्यूले भारतसँग के के सहमति गर्नुभयो जानकारी दिनुपर्छ उनले भनेका छन्। ओलीले राष्ट्रघाती सहमति गरेकाले सबै निर्णयहरू लुकाइएका छन्। ओलीप्रति विभिन्न आशंका जनाएका एमालेका उपाध्यक्ष रावलले देश जनताबाट विरुद्ध भारतसँग गरिएका सम्झौता र सहमतिको आफूले भण्डाफोर गर्ने चेतावनी समेत दिएका छन्।